2080 सालको क्यालेन्डर निर्माण गर्ने सन्दर्भमा त्यसमा बिदाका विषयमा के गर्ने भन्ने एउटा छलफल पहिला हाम्रो प्रशासन समितिमा पनि क्याबिनेटभित्रको प्रशासन समितिमा छलफल भएको थियो। त्यहाँ चाहिँ अब यसलाई समग्र हामीले पुनरावलोकन गर्नुपर्छ भन्ने पनि एउटा स्पिरिट छ र अहिलेलाई तत्काल अब क्यालेन्डर छापी पनि सकेको अवस्थामा, छापिसक्ने बेला भइसकेको अवस्थामा भदौमा आउने भदौसम्ममा एउटा पुनरावलोकन गर्ने र समग्र बिदालाई व्यवस्थित गर्ने भन्ने निर्णय सँगसँगै अहिले यसपटकको चाहिँ भइराखेका बिदामा दुईटा बिदा थप गरेर अहिले यही नै स्वीकृत गरिएको छ। बिदा दिने सम्बन्धी गृहको प्रस्तावलाई स्वीकृत गरिएको छ। त्यो थपिएका दुईटा बिदामध्ये यो पृथ्वी जयन्ती र पुस 27को पृथ्वी जयन्ती र यो फागुन 1को जनयुद्धदिवस जुन अस्ति नेपाल सरकारले बिदा दियो, त्यो दुईटा बिदालाई थपेर हाम्रो अघिल्लो सालकै क्यालेन्डरमा भएका बिदाका व्यवस्थालाई नै स्वीकृत गर्ने भन्ने भएको छ। 2079 साल फागुन 15देखि 18 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 52औँ सत्रमा माननीय परराष्ट्र मन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डललाई भाग लिन जाने स्वीकृति दिने निर्णय भएको छ। परराष्ट्र मन्त्रीज्यूको यो मानवाधिकार सम्बन्धी यो कार्यक्रममा जेनेभा जाने निर्णय भएको छ। र त्यसै गरेर भूमि व्यवस्था सहकारी मन्त्रालयको अर्को प्रस्ताव छ। त्यसमा चाहिँ मोरङ जिल्ला साबिक लेटाङ गाविस वार्ड नम्बर 1को 0416 बिघा सार्वजनिक जग्गा 30 वर्षका लागि प्रहरी चौकी बुधबारे लेटाङलाई प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को पनि भूमि व्यवस्थाकै निर्णय छ। तत्कालीन जिल्ला पञ्चायत सचिवालय, जिल्ला पशु सेवा शाखा कार्यालय गोर्खाका नाममा रहेको जिल्ला गोर्खा साबिक सिर्दिवास गाविस वार्ड नम्बर 8को 4622 रोपनी जग्गा चुमनुम्बी गाउँपालिकाको प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न दिने स्वीकृति दिने निर्णय क्याबिनेटबाट भएको छ।